साथीहरू नमस्कार है। म आज फेरि यसो थोरै रामायण लिएर आएको छु। वाचन गर्ने चाहिँ प्रयास गर्दैछु। मिले नमिलेको के कसो भयो, भुल भए माफ पाऊँ है। यसो सुनेर साथ दिनु होला है त। जय श्री राम। वाल्मीकि ऋषिका वचन सुनि बहुत खुस भई जगन्नाथ गया। गङ्गाका रति त्रिकुट गिरीका बीच पारी बस्दा भया। गङ्गादेखि सुमन्त्र फर्की दशरथ जहाँ बस्याका थिया ताहाँ जल्दी गएर जो छ समाचार सारा सुनाइदिया। वरको दुध घसी जटा मुकुट झैँ बाँध्या दुवै भाइले। फेर लौजा भनी यो हुकुम ताही दिया रामले सीता माईले। गङ्गा पार रघुनाथ गया नजरले हेर्दा कठिन भो तहाँ। छोड्या देख्न जसै रुँदै रथली दौडेर आए यहाँ। सेवा बिन्ती गरेस भनी हुकुम भो लक्ष्मण सीता रामको। हाम्रो शोक रतिभर कदापि नगर्नु हुँदैन शोक कामको। यस्ता बात गरी राम गया भनी सबै विस्तार सुनाया जसै। कौशल्या दशरथजीलाई सले बाँडा के बजारिन् तसै। बाक्सरले अति ताप भयो र दशरथ भन्छन् मलाई कति भन्छौ मर्न बखत यसै हुन गयो छाड्यो शरीरले गति। अहिले मर्छु सराप पनि छ तिमीले खुब पुत्र शोकले गरी। जस्तै हामी मर्यौँ उसै गरी मर्या ठुलो विपत्ति परी। यसमा चाहिँ अलिकति मैले थप्न चाहेँ साथीहरू, कस्तो भने राजा दशरथलाई चाहिँ पहिला चाहिँ श्राप परेको थियो होइन। कस्तो श्राप भने राजा दशरथलाई चाहिँ दशरथ शिकार खेल्दै जाँदाखेरि जङ्गलमा चाहिँ के अरे मृग जस्तो आवाज सुनेर चाहिँ बाण हान्दाखेरि त्यो बाण चाहिँ गएर चाहिँ एकजना मान्छेले पानी भरिराखेकोमा त्यो बेला लागेको थियो। अनि त्यही भएर उनको मातापिता चाहिँ फेरि आँखा देख्नुहुन्न थियो होइन। अनि उहाँहरूलाई चाहिँ त्यही एउटा उसको उहाँहरूको चाहिँ पुत्र त्यही एउटा थियो र पुत्रलाई चाहिँ अब मरिसकेपछि त बाण लाएर मऱ्यो। मरेपछि अब राजा त्यहाँ जान्छन्, गएर ल छोरो आयो कि भनेर चाहिँ गर्दाखेरि बुवा आमालाई चाहिँ दुईतिर चाहिँ बोकेर त्यो खर्पनमा चाहिँ बोकेर चाहिँ तीर्थ गराउँदै लिएर हिँडिरहेको हुन्छ होइन। अनि राजा दशरथले चाहिँ मबाट गल्ती भयो यस्तो भयो भनेर सबै वृत्तान्त सुनाउँदाखेरि आमा बुवा चाहिँ दुवैजना जो आँखा देख्नुहुन्न थियो, हाम्रो पनि पुत्र शोकमा जसरी चाहिँ मृत्यु भयो होइन, अब हामी यहीँ प्राण त्याग गर्छौँ पुत्र शोकमा, यसरी नै पुत्र शोकमा चाहिँ तेरो पनि मृत्यु हुन्छ भनेर चाहिँ श्राप परेको हुनाले जब राम वनवास गए अब त्यही पुत्र शोकले गर्दाखेरि राजा दशरथको चाहिँ अब मृत्यु हुँदैछ। अब कथा चाहिँ त्यस्तो हो है। जस्तै हामी मर्यौँ उसै गरी मर्या ठुलो विपत्ति परी। यति एक तपस्वीले अघि शराब चोदी गया थ्या मरी, तिनको त्यही शरापको फल मिल्यो ठिक आज उस्तै परी। सब विस्तार शरापको कैसकी हाराम सीता गरी। प्राणै त्याग दशरथजीले जब गर्या खलबल पर्यो त्यस घरी। प्रातः काल भयो वशिष्ठ गुरु झट मन्त्री लिबर दरबार गया। तेलमाथि दशरथजीलाई धरी फेर छोरा झिकाई लिया। अब राजा दशरथको राम जस्तो छोरा हुँदा पनि क्रिया हुन पाएन, किनभने अब राम चार भाइ छोरामध्ये राम र लक्ष्मण वनवास, भरत र शत्रुघ्न मामा घर गएको अवस्था छ होइन। त्यही भएर अब यहाँ चाहिँ क्रिया हुन पाइराखेको छैन। चाँडै आउनको वशिष्ठ गुरुको आज्ञा छ भन्या सुनि दूतैका सँग लागि भाइ लिआया भरतजी पनि। कैकेयीसित भेट भयो भरतको, सोध्या पिता छन् कहाँ। सब वृत्तान्त गरी भरत कन त सब विस्तार सुनाइन् त्यहाँ। सुन्या शोक मनमा पर्यो भरतको, साह्रै रिसाया पनि। पापी हौ तिमी कुम्भीपाक नरकमा भोग गर्न जाउली भने। कैकेयी कन गाली दिइकन तहाँ दुखी बहुतै भया। कौशल्याजी जहाँ थिइन् तैँ रुँदै भरतजी गया। कैकेयी चाहिँ आफ्नो भरतजीको आमा अनि कौशल्या चाहिँ रामको आमा है। अब अनि सुमित्रा चाहिँ लक्ष्मण र शत्रुघ्नको। यसमा अब राम लक्ष्मण यिनीहरू चार भाइको पनि कसरी भने अब यसमा छुट्टै कथा छ। राजा दशरथको चाहिँ पुत्र भएन। पुत्र नभएपछि चाहिँ अब के अरे गुरु पुत्र पाउनको लागि एउटा यज्ञ गर्नु पर्यो भन्दाखेरि पुत्र पाउन यज्ञ गरेर त्यो सम्पन्न भइसकेपछि अब त्यसको खानेलाई चाहिँ होइन सुमित्रालाई र सरी कौशल्यालाई र कैकेयीलाई दिएको हुन्छ। अनि उनीहरू खानै लाग्दाखेरि चाहिँ अनि सुमित्रा आइपुग्छिन्। सुमित्रा आएर खोइ त मेरो भाग भन्दाखेरि चाहिँ दुवैजनाले आधी आधी उनीहरूको भाग थोरै थोरै दिएको भएर दुईजनाको भाग खाएको भएर सुमित्रातिर चाहिँ लक्ष्मण र शत्रुघ्न दुईवटा बच्चा जन्मियो। कौशल्या र कैकेयीतिर चाहिँ राम र भरत मात्र जन्मेको। हे मातर मनमा कदापि नपरोस्, मत छैन मेरो रति। पाप लागोस् कछु मत भया गुरुजीलाई काटेर मार्या जति। बिन्ती यो गरी दुःखमा परी विलाप गर्थ्या भरतजी तहाँ। मन्त्री वर्ग समेत वशिष्ठ गुरुजी पहुँच्या नजिकमा तहाँ। देख्या शोक भरतजीको र गुरुले पिता बित्या छन् भनी। शोक गर्नु बढिया त छैन, किन शोक गर्छौ महाराज भनी। नाना तत्त्व कहीँ तहाँ भरतको शोक गुरुले हर्या। सब आज्ञा गुरुको लिई भरतले कामकाज पिताको गर्या। राजाको क्रिया जसै गरिसक्या दानको असङ्ख्यै गरी। त्यसबीचमा मनले विचार भरतले राख्या बहुत शोक धरी। अब भरत चाहिँ अब रामलाई भेट्न चाहिँ वन जाँदैछन् होइन। माता मेरी त राक्षसी सरी भइन् यिनका नजिकमा यहाँ बस्नु योग्य अवश्य छैन, अब त जान्छु प्रभु छन् जहाँ। मेरो माता त राक्षसनी नै भई, अब म यहाँ बस्न योग्य छैन, म पनि वन जान्छु भनेर अब वन जाँदै। यस्तो चित्त थियो तहाँ भरतको, यिनको छ यो मन भनी। मालुम त गुरुमा थियो तर पनि भन्छन् उचित हो भनी। बाबाको छ हुकुम यहाँ भरतले राज गर्नु रामले गई। 14 वर्ष तलक बसुन् वनविषे मानव मुनि भई। सीता राम यही बातले वन गया यहाँ हजुरले पनि गादी चढ्नुहोस् हुकुम दिनुहोस् यो राज्य मेरो भनी। यस्तो बिन्ती गरी वशिष्ठ गुरु चुप जसै रह्या था तहाँ। उत्तर जल्दी दिया तहाँ भरतले क्या गर्छु यो राज यहाँ। अब राजा दशरथको चाहिँ भरत र राम र सीतालाई चाहिँ 14 वर्ष वनवास र हजुरलाई चाहिँ राज्य भन्नुभएको छ। हजुर अब राजगद्दी चढिबक्सियोस्, हजुरले राज गर्नुपर्छ भन्दाखेरि अब भरत भन्दै हुनुहुन्छ म यो गर्दिनँ। कीर्तिमा अपकीर्ति पारी कसरी राज गर्नु यहाँ बसी। दाजुको टहलै गरी सँग रह्या लक्ष्मण रह्या छन् जसी। गया जहाँ सीता पनि म पनि जान्छु अब तहाँ। फगत एक कैकेयी यहीँ बसिरहुन् छोड्छु यहाँ। फलारी हुन्छु शिरभरि जटाधारी वनमा। म भोलि जान्या छु हिँडिकन विचारै छ मनमा। प्रभुको गादी हो प्रभुकन फिराएर घरमा। म गादी सुम्पन्छु किन म गरौँ ल राज्य कर्म। भरतका यस्ता बात सुनिकन सबै खुस अति भया।
भरत भोलि बेरै उठिकन सबेरै हिँडी गया। सबै माता भ्राता गुरुसहित सब फौज पनि ली, फगत सीतारामको चरणमा चित्त पनि दिई। म कहाँ गर्छु, म पनि जान्छु भनेर अब जाँदैछन् उतै है। भरत गङ्गा पहुँच्या गुरुजीकन शङ्का हुन गयो, ठुलो लस्कर देख्या नबुझिकन तार्नै डर भयो। लडौला नाउ खैची भरत कपटी हुन् यदि भन्या, भनी मन मन लस्करहरूकन तयार हौ पनि भन्या। ठुलो भित्री मतलब गरिकन गया बुझ्दछु भनी, ताहाँ भेटी राखी नजरतिर हेर्या कछु अनि। जसै देख्या आँसु गहभरि धेरै शोक पनि घरी, कहाँ मिल्छन् सीतापति मकन भन्दै घरिघरि। जसै शिर पाउमा गरी ती गुरले ढोग पनि दिया, भरतले अङ्कमालै गरु भनी उठाइकन लिया। भरतजीले सोध्या गुहसित सीताका पति यहाँ, सुत्याको स्थल कुन हो मकन कछु जान्छु अब तहाँ। गया विस्तार पाई रघुपति सुत्याका शयनमा, भरतले खेद मनमा कुश शयन देखेर मनमा। अब जो रथमा लिएर गएको थिए चाहिँ श्रीराम र सीतालाई चाहिँ उनलाई सोधे कहाँ हो सुत्या होइन, दाइ भाउजू कहाँ हो सुत्या भनेर देखाउँदाखेरि कुशको चाहिँ कुश ओछ्याएर सुतेको शयन कक्ष देखाउँदाखेरि चाहिँ मनमा चाहिँ ठुलो असह्य पीडा भयो अरे। अहो मेरा खातिर वन वन सीताजी पतिसँगै कुशासनमा सुत्छिन्, न त यसरी सुत्थिन् अघि कतै। अहो धिक्कार मेरो जनम जननी कैकेयी भइन्, यिनैले गर्दामा पतिसँग सीताजी वन गइन्। कहाँ छन् सीतानाथ कति पर गया भेट्दछु कहाँ, छ केही मालुम ता मकन कहूँ जान्छु अब तहाँ। बताया यहाँ छन् भनी ती गुहले रामकन पनि, गुहकै समाचारले खुसी पनि भया भेट्दछु भनी। सब विस्तार बताई ताही गुहले गङ्गाजी तारी दिया। ताहाँदेखि भरत चली गया जहाँ भारद्वाज थिया। एक दिन ताही मुकाम गर्या भरतले सम्मान ऋषिले गर्या। सारा सैन्य जति थिया भरतका मेजबानीले छक पर्या। भोलि बेर सबेर लस्करली बिदा ऋषि थै भया। कहिले पुग्दछु चित्रकूट गिरीमा भन्दै भरतजी गया। खुस भई लस्कर चित्रकूट गिरीका पहुँच्या नजिकमा जसै, खोज्या ताही भरतजीले अघि गई डेरा प्रभुको तसै। डेरादेखि भरतजी तही नजिक गया, पाउ छाप देख्या श्रीरामका पाउका छाप चिनिकन खुसीले माथ ताही टेक्या। भन्छन् धन्य रहछु सहज नमिल्न्या पाउका छाप देख्या, ब्रह्माजीले नपाउन्छ तापनि सहजै माथले आज टेक्या। दाजुको चाहिँ पैतालाको छाप देखेर उनले अब यहीँ भनेर चाहिँ अब दर्शन गर्दैछन् हैन। यस्तो बोल्दै प्रभुको चरण धुली विषे भक्तिले लटपटिँदै, कहिले पुग्छु कहाँ छन् भनिकन मनले दश दिशा दृष्टि दिँदै। अनि यता गरे भइहाल्थ्यो त अनि। यता लिएर आएर जाँदा ताही भरतले प्रभुजीकन जसै नेत्र देख्न पाए, ख्वामी तलाई आज पाए भनिकन खुसीले पाउ पर्न धाए। देख्या पाउ पर्यो गहभरि बहँदा अस्रासु धारा झर्याको, सब राज्य तृष्णा बराबर गरिकन बहुतै आफूमा मन धर्याको। यस्तो देखि कृपाले भरतकन तहाँ काखमा राखिलिया, जस्तो मन हो भरतको बुझी रघुपतिले खुब कृपा दृष्टि दिया।
श्री सीतापति माईका चरणमा राख्या र शिर फेर पिता कहाँ छन् किन आज देख्दिन यहाँ, क्या गर्छन् छन् कता। अब बुबाको स्वर्गारोहण भएको रामलाई थाहै छैन हैन। अब यहाँ सोध्दै हुनुहुन्छ। भन्दै खोजी गर्या पिता कन ताहाँ श्री रामजीले तसै सब विस्तार वशिष्ठले भनिलिँदा शोक गर्न लाग्या तसै। गङ्गा स्नान गरी तिलाञ्जली दिया फेर पिण्डदानै पनि फलफुलले रघुनाथले ताही दिया पाउन पिताले भनी। त्यस दिनमा उपवास गर्या जब बित्यो रात फेरि गङ्गा गया। गङ्गा स्नान गरी फेर फिरेर मढीमा आएर बस्दा भया। 68। ताहाँ सीतारामका चरणमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मनुसब गरी। भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा हजुरले आएको मकन अति ताप हुन्छ मनमा। ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्नाकन योग्य को हुँ। यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तब पो ती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ छाडी। बेला त यो होइन जान वनमा, मेरा त निश्चय हुन्छ मनमा। जाउँ घरै फर्की सदाई जाओस्, मेरी मातासित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत धर्दै रोया भरतले जब पाउमा गई बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन नि काम नसिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, त्यस राज्यको काम तिमीले चलाऊ। रामले बनै गई मुनि भेष धर्नु, यहाँ भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाए, आज्ञा उसैले वन जान आए। यी बात भरतले जब सुन्न पाए, फेरि चरणमा परी बिन्ती लाए। हे नाथ पिता हुन मतिहीन भयाका, स्त्रीका त साह्रै बसमा पर्याका। उनले भन्या थ्या भनी राज्य छाडी जानु असल होइन आज छाडी। ख्वामित बहुत बिन्ती छ फर्की जाऊ, फर्कन नभन्या त जवाफ नपाऊ। बुवाले त्यसो भने पनि हजुर चाहिँ फर्किनै पर्छ। उहाँ चाहिँ अब स्त्रीको चाहिँ साह्रै बसमा परेर चाहिँ मेरी माताको बसमा परेर यसो भन्नुभएको हो। त्यसैले हजुर फर्कनै पर्छ, मैले राज्य गर्दै गर्दिनँ भनेर चाहिँ भरतले चाहिँ यहाँ बिन्ती गर्दै गर्छ। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन नभैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी त पिताजी थिया, साँचै हुनाले वरदान दिया। सो पूर्ण गर्नाकन जान्छु वनमा, साँचो कुरा हो बुझिलेऊ मनमा। उत्तर प्रभुको सुनि दुःख मान्या, फेरि चरणमा परी बिन्ती लाया। फिर्नु होस् ख्वामित बिन्ती गर्छु, यस दण्डकारी विषय म जान्छु। यस्ता वचन सुनि भरतजीलाई फेरि हुकुम भो तिमी फर्क भाइ। यो राज्य साट्या पनि हुन्छ झुट, हे भाइ गर्छौ किन आज भुटो। यसमा चाहिँ राजाले चाहिँ कैकेयीको भनेको मान्नुको पनि पछाडि पनि कारण छ हैन। कस्तो भने एकचोटि चाहिँ युद्ध हुँदाखेरि राजा दशरथलाई चाहिँ कैकेयीले चाहिँ आफ्नो औँला रथको चाहिँ
अभिनव।
रथको के भन्छ त्यो लड्न लागेको अवस्थामा आफ्नो औँला हालिदिएर चाहिँ रथलाई चाहिँ लड्न नदिएर चाहिँ युद्ध जिताएको हुनाले पछि चाहिँ दशरथले चाहिँ ल तिमी दुईटा वरदान माग, जे मागे पनि म दिन्छु भनेकोले अहिले म माग्दिनँ महाराज, यो दुईटा वरदान मैले थाती राखेँ है त, म आवश्यक परेको बेलामा माग्छु भन्दाखेरि त्यही दुईटा वरदान चाहिँ एउटा वरदान भरतलाई राज्य, अर्को वरदान चाहिँ रामलाई 14 वर्ष वनवास भनेर मागेकोले गर्दाखेरि आफू वचनबद्ध भएकोले गर्दाखेरि राजाले चाहिँ नतमस्तक भएर चाहिँ हार्न नसकेर अनि त्यो वरदान दिएको हुनाले यो घटना चाहिँ घटित भएको हो हैन। हुकुम यस्तो सुनि भरत पनि रामका चरणमा परिबिन्ती गर्छन्, म त रघुपते छु शरणमा। चरण बाहिक एकछिन रह पनि ताप हुन्छ मनमा, नफर्क्या खमितका पछि पछि म त जान्छु वनमा। न त फर्की जान्या न त मनकन लान्या वनमा पनि, भन्या मर्छु खमित अब अरू केही कुरै नभनी। भनी आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भई श्रीरामले पनि अति दयालु मन गर्या। दिया सूचना रामले गुरुकन बुझाऊ तिमी भनी, गुरुले एकान्तै लगिकन भरतजीकन पनि बुझाया बात खोलिकन सुन यी जो हुन् रघुपति, जगन्नाथ साक्षात् हुन् त्रिभुवनपतिका अधिपति। अघि ब्रह्माजीले सकल भूमिको भार हर भनी स्तुति गर्दा खुस भई सुन म हरुला भारहरू पनि भन्याका हुनाले उही वचन पालन गरौँ भनी प्रभु जान्छन् वनमा पछि त सुन फिर्छन् घर पनि। प्रभुको इच्छा हो नतर कसरी कै कै पनि वनै जाउन् भन्थिन् प्रभुकन रतितुल्य नगरे। कुरो यस्तो जानी नगर तिमी यो आग्रह यहाँ, भूमिको भार टारिकन पछि त जान्छन् प्रभु कहाँ। यसमा चाहिँ राम वनवास जानुको पछाडि पनि अर्को कारण कस्तो छ भने सत्ययुगमा चाहिँ ब्रह्माजीले चार चाहिँ कुमार चाहिँ रचना गरेका ती कुमारहरू चाहिँ चार कुमार चाहिँ जाँदाखेरि वैकुण्ठमा भगवान श्री विष्णुलाई भेट्न जाँदाखेरि चाहिँ सबै द्वारहरूबाट सजिलैसँग भित्र छिर्नुभयो। लास्टमा चाहिँ एउटा द्वारमा सातौँ आठौँ कतातिर चाहिँ दुईजना द्वारपाल बसिरहेको, द्वारपालले चाहिँ छेकेर भित्र जान नदिएको अवस्थामा त्यो चाहिँ उहाँहरूलाई चाहिँ भित्र भगवान श्री विष्णुले कसैलाई आउन नदिनु भनेकोले गर्दाखेरि प्रभुको यस्तो आदेश छ भनेर चार कुमारहरूलाई भित्र जान नदिएको, जय र विजय भन्ने दुईजनाले। अनि उनीहरूले चाहिँ नदिएकोले गर्दाखेरि चाहिँ ल तिमीहरूले मेरो प्रभुसँग हामीलाई भेट्न दिएनौ, तिमीहरू पनि प्रभुसँग चाहिँ छिटै बिछोड होस्, तिमीहरू पाताल जानु परोस् भनेर श्राप दिएको हुन्छ। त्यही श्रापले गर्दा अब श्राप परिसकेपछि भगवान् श्री विष्णुले भन्नुहुन्छ अब श्राप त पर्यो पर्यो, यो श्राप त लाग्छ नै, अब यसमा दुईटा चाहिँ छ, तिमीहरू मेरो 7 जन्मसम्म मेरो भक्ति गरेर चाहिँ फेरि वैकुण्ठमा आउँछौ कि 3 जन्ममा चाहिँ मलाई मेरो विरोध गरेर मेरो हातबाट मृत्यु प्राप्त गरेर फेरि वैकुण्ठ आउँछौ भन्दाखेरि 7 जन्म त धेरै टाढा भयो प्रभु, हामी 3 जन्म चाहिँ हजुरको चाहिँ बैरी भाव गरेर हजुरबाट चाहिँ मृत्यु प्राप्त गरेर चाहिँ हामी फेरि वैकुण्ठ आउन पाऊँ भन्दाखेरि चाहिँ ल तथास्तु त्यही नै हुन्छ भनेकोले गर्दाखेरि पहिलो जन्म चाहिँ उनीहरूको चाहिँ हिरण्याक्ष र हिरण्यकश्यपु भएर चाहिँ त्यसमा चाहिँ हिरण्याक्षलाई चाहिँ वराह अवतार लिएर मार्नुभयो, हिरण्यकश्यपुलाई चाहिँ नरसिंह अवतार लिएर मार्नुभयो प्रभुले। अनि दोस्रो जन्ममा चाहिँ रावण र कुम्भकर्ण, रावणलाई र कुम्भकर्णलाई भगवान् श्रीरामले मार्नुभयो। त्यस्तै द्वापर युगमा चाहिँ भगवान् श्रीकृष्णले शिशुपाल र अर्को एउटा नाम चाहिँ मैले बिर्सेँ होइन, त्यहाँ मार्नुभयो। त्यसरी गरेर उनीहरू चाहिँ फेरि वैकुण्ठमा चाहिँ आउन, त्यसैको लागि चाहिँ भगवान्ले विभिन्न अवतार लिएर चाहिँ पृथ्वीको भार हरण गर्नुभएको हो। यसरी कथा अलिकति लामो छ, अब छोटकरीमा भन्दा अलि गाह्रै छ होइन। रावण मारी उतारी भार भूमिको फिर्छन् जगन्नाथ भनी, यस्ता हुन् रघुनाथ भनेर गुरुले खोलेर गुह्यै पनि। सब विस्तार गरिदिया र गुरुको वाणी कुनी खुस भया, फर्क्यानन् रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गया। यहाँ अब भरतलाई पनि थाहा नभएको त होइन, होइन? भरत पनि अब राम, लक्ष्मण, भरत, शत्रुघ्न भनेको को हुन् भने राम भनेको भगवान् श्री विष्णुको अवतार भइहाल्नुभयो। भरत भनेको पाञ्चजन्य शङ्ख, भगवान् श्री विष्णुको चाहिँ पाञ्चजन्य शङ्खको अवतार। अनि शत्रुघ्न भनेको भगवान् विष्णुको सुदर्शन चक्र। त्यसपछि लक्ष्मण भनेको भगवान् विष्णुको शेषनाग शय्याको अवतार हो। सीता भनेको माता लक्ष्मीको अवतार भइहाल्नुभयो। हे नाथ तत्त्व बुझ्या म फिर्छु अब त जान्छु अयोध्यामा, पूजा गर्न दिनुहोस् हजुरका एक जोर खराउ यहाँ। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या, आफ्ना साफी खराउ दिई प्रभुजीले सब ताप भरका हर्या। अब मलाई एक जोर खराउ दिनुहोस्, म खराउ लिएर हजुरको चाहिँ त्यो खराउलाई चाहिँ राजगद्दीमा राख्छु, त्यसैको पूजा गर्छु, म राजगद्दीमा चाहिँ म बस्दिनँ, मलाई चाहिँ खराउ बक्सनुहोस्, म फिर्छु अयोध्या भन्नुभयो होइन। फेरि बिन्ती गरे ता भरतले, लो फिर्दछु फिर्न ता, 14 वर्ष समाप्ति पारी नफिर्या मर्न्या छु साँच्चै म त। यो बिन्ती सुनिलौ भनी भरतका सामने हुकुम भो तहाँ, कैकेयी रघुनाथका चरणमा रुँदै परिन् खुब तहाँ। हे नाथ दुर्बुद्धि आई अति फजिती दिया राज्यको घात गराई, मायाले मोह पर्दा मन पनि भुली गई मेरी बुद्धि हराई। क्यारो नाथ आज रुन्छु विपत्ति परिगयो आज पो चेत पाया, कठपुतली झैँ नचाउँछिन् त्रिभुवनका सब धन्य छन् तिम्री माया। मेरो माया छ छोरा जनधनहरूमा यो सबै खैँचिदेऊ, दुर्बुद्धि हो पछि त शरण परी भनी खुब कृपा राखिदेऊ। कैकेयी यति पाठले स्तुति गरी हरिको पाउमा शिर धरिन्, हे नाथ आई शरणमा परी भनी करुणा राख यो बिन्ती परिन्। हाँसी सीतापतिले पनि अभय दिए, जो भनाया भन्यौ सो दोष तिम्रो छैन यसमा, बुझ तिमी मनले मेरी इच्छा त यो हो। मनमा सन्तोष पाऊ मकन दिनदिनै सम्झँदै दिन बिताऊ, छुट्नन् सब कर्म तिम्रा रतिभर मनमा शोक नराखेर जाऊ। यसमा अब कैकेयी तिम्रो पनि केही दोष छैन माता, यो सबै गरेकै गराएकै मैले नै हो होइन। त्यही भएर यसमा केही चिन्ता नगरिकन अनि मेरैमा भक्ति राखेर दिनदिनै मलाई सम्झँदै चाहिँ योबाट छुटकारा पाउनुहोस् भनेर चाहिँ भन्दै हुनुहुन्छ। कैकेयी करुणा बुझी खुस भई बिदा प्रभु थैं भइन्, श्रीरामको चरण रविन्द मनले भज्दै अयोध्या गइन्। सब लस्करहरू लिई भरत पनि बिदा भई फेर अयोध्या गया। सब लस्करहरूलाई राखी घरमा आफू फरक भइरह्या। नन्दी ग्राममा सर्याका भूमि शयन गरी रोज फलार गर्याका, एक गट्ठा सब जटाको गरिकन ती खराउ गादीमाथि धर्याका। गर्थ्या सब राज्यको काम त पनि सब कुरा गादीमा बिन्ती गर्दै, यस्ता रीतले बिताया दिन भरतजीले राममा चित्त धर्दै। केही दिन चित्रकूटमा बसिकन रघुनाथ वाल्मीकि त्यहीँ बिदा भई जान्छु वनमा म फिर्छु भनिकन खुसीले अत्रिका आश्रममै गई। अत्रिका पाउमा शिर धरिकन म त हुँ राम भनी नाम बताया। श्रीरामका वाणी सुन्दा मन अति खुसी भई अत्रिले हर्ष पाया। पूजा सीतापतिको गरिकन ऋषिले पाउमा बिन्ती लाया, वृद्धा छन् पत्नी मेरी सकल विषयमा एक रति छैन माया। भित्रै छन् आज दर्शन दिन मडुली विषय भित्र सीताजी जाउन्, सीताजीलाई पाई अब त ती बुढीले जन्मको सार पाउन्। अत्रिको बिन्ती सुनि हुकुम पनि दिया, लौ सीता भित्र जाऊ, अत्रिकी पत्नी भेटिकन अब तिमीले जल्दी फर्केर आऊ।
आफ्ना नाथको हुकुम यो सुनिकन खुसी भई भित्र सीताजी जाई भेटिन् वृद्धा बहुत भइकन बसिरह्या अत्रिकी पत्नीलाई। सीताले पाउमा शिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन्। जोर जोर कुण्डल र सरी दिइकन बुढीले अङ्गराग फेर चढाइन्। यसले शोभा निरन्तर दृढ रहला यो पनि बिन्ती लाइन्। सीताजीलाई आशिष दिए ती अनुसयाले बहुत हर्ष पाइन्। सीता र लक्ष्मण सहित गरी रामलाई भोजन म दिन्छु भनी खुबसित चिज बनाई भोजन गराई रघुनाथ की जानी माया ताई सपत्नी भई रामकी कीर्ति गाया। अयोध्याकाण्ड चाहिँ अब यहीँबाट चाहिँ सकियो। इति अयोध्याकाण्ड समाप्त है। अब यहाँबाट चाहिँ अब अर्को अध्याय सुरु हुन्छ साथीहरू। अब यहाँसम्म सुनेर साथ दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब यहाँबाट चाहिँ 8 काण्ड रामायण अरण्यकाण्ड सुरु हुन्छ है। यो चाहिँ म फेरि अर्को कुनै दिन लिएर आउनेछु। तबसम्मको लागि मलाई बिन्ती बिदा दिनुहोस्। हस्त नमस्ते है त, भुलचुक माफ पाऊँ। जय श्री राम।